जसरी सरकारले युनिभर्सिटी बिलहरू पास गर्दैछ, नयाँ युनिभर्सिटी निर्माण गर्दैछ, यो युनिभर्सिटीहरूले सिक्किमलाई एक समय बदनाम गर्छ, सिक्किम बदनाम हुन्छ, शिक्षाको क्षेत्रमा सिक्किम बदनाम हुन्छ भनेर हामीले बार बार भनेको थियौँ। र यो कुराहरू हामीले मात्रै भनेको होइन, अहिले युजीसीले पनि भन्यो। है, युजीसीले भनेको यो जुन चाहिँ उहाँ सार्वजनिक सूचना छ, जुन चाहिँ पब्लिक नोटिस छ, पब्लिक नोटिसमा यो नोटिसले सबैभन्दा बेसी आज देशमा सिक्किमलाई असर परेको छ। सिक्किमको नाममा, सिक्किमको छवि धमिलिएको छ। किनभने जम्मा 54वटा प्राइभेट युनिभर्सिटीहरू देशमा, प्राइभेट युनिभर्सिटी जुन चाहिँ कुराहरू उनीहरूले सार्वजनिक गर्नुपर्छ, जुन चाहिँ कुराहरू उनीहरूले युजीसीको कानुन मुताबिक युजीसी एक्टको अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ म्यान्डेटरीली कम्पलसरीली उहाँहरूले चाहिँ युनिभर्सिटी कसरी चल्दैछ, कति स्टुडेन्ट छ, कति फ्याकल्टी छ, के के छ, पैसा फाइनेन्सेस कसरी म्यानेज हुँदैछ, जम्मै कुरो चाहिँ पब्लिक डोमेनमा ल्याउनुपर्छ, जनताको अगाडि राख्नुपर्छ। र जनताले जसले पनि त्यहाँनिर गएर हेर्दाखेरि चाहिँ हेर्नु पाउनुपर्छ, उसको जानकारी लिनु पाउनुपर्छ, यो जानकारी दिनुपर्छ भनेर चाहिँ एउटा कानुन छ युजीसीको। त्यो कानुनको उल्लङ्घन चाहिँ देशको 54वटा युनिभर्सिटी उल्लङ्घन गरेको छ र 54वटा मध्ये 5वटा चाहिँ केवल सिक्किमको युनिभर्सिटीले उल्लङ्घन गरेको चाहिँ पब्लिक नोटिस आएको छ। र 5वटा युनिभर्सिटी कुन कुन हो भन्दाखेरि चाहिँ मेधावी स्किल युनिभर्सिटी सिङताममा जुन चाहिँ छ टोपाखानीमा, अनि सिक्किम अल्पाइन युनिभर्सिटी, पहिला यसलाई एलिम युनिभर्सिटी भन्थ्यो, साउथमा छ अघि कामराङमा। तेस्रोमा छ सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी, यो भुटिया बस्ती नाम्चीमा छ, यो नाम्चीमा चल्दैछ। 4 नम्बरमा छ सिक्किम इन्टरनेसनल युनिभर्सिटी श्रीबदम वेस्टमा भएको कलुकको सिक्किम इन्टरनेसनल युनिभर्सिटी। अनि 5मा चाहिँ सिक्किम स्किल युनिभर्सिटी नामथाङमा जुन चाहिँ युनिभर्सिटी चल्दैछ। यो युनिभर्सिटीहरूले चाहिँ जानकारी युजीसीलाई दिनुपर्ने जानकारी बार बार युजीसीले उहाँलाई भन्दाखेरि, उहाँलाई जानकारी गराउँदाखेरि पनि नगराएको, उहाँले जानकारी नदिएको कारणले गर्दाखेरि चाहिँ यो पब्लिक नोटिस युजीसीले जारी गरेको छ। भनेपछि यो बेसिक कुराहरू पनि उहाँले किन चाहिँ सार्वजनिक गर्न चाहेको छैन? केही न केही त्यो छ, नत्र त यो गर्दा हुने हो। अनि अब सिक्किम 6-7 लाख जनसङ्ख्या भएकोमा चाहिँ आज 5वटा युनिभर्सिटी, स्टेट युनिभर्सिटीले यसरी चाहिँ युजीसीको म्यान्डेटरीली कुरालाई चाहिँ मान्नुपर्ने कुरालाई पनि नमान्ने युनिभर्सिटी 5वटा सिक्किममा मात्रै सिक्किम सरकारले कानुन बनाएर बनाएको युनिभर्सिटीहरूले चाहिँ उल्लङ्घन गर्दाखेरि सिक्किम सरकार किन चुप छ?